नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी लिएर आएका छौँ। साथै मार्केटको टेक्निकल पार्ट पनि तपाईहरुलाई जानकारी गराउँछु। 1980.34 बिन्दुमा पुगेर बजार रोकिएको छ। 0.07 अङ्कले मात्र आज बजार घटेको, एकदमै इन्डिसिजन आजको मार्केटमा हामी देख्न सक्छौँ। मार्केट तल पनि आयो, तल आउँदाखेरि 1975सम्म आयो, माथि प्रि ओपनमा 10 अङ्कले बढेर बन्द 10 अङ्कले बढेको थियो, 1990सम्म पुगेको थियो भन्ने कुरा देखिन्छ भने मार्केट आवरमा इन्ट्राडे रूपमा चाहिँ तलमाथि भइरहेको हामी देख्न सक्छौँ। कारोबार रकम हेर्नुहुन्छ भने 2 अर्ब 95 करोड राम्रो कमब्याक गरेको छ कारोबार रकमले हामी देख्न सक्छौँ। त्यसै गरी 128वटा कम्पनीले गुमाएका छन् भने 99वटा कम्पनीले कमाएका छन्, 17वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज पनि हेर्न सक्नुहुन्छ फाइनेन्स सेक्टर PFL, JFL, त्यसै गरी एनएफएसले 10%को हाराहारीमा कमाएको छ। त्यसै गरी जिएलबिएसएलले पनि 7.61%ले कमाएको छ भने गुमाउनेमा हेर्न सक्नुहुन्छ 6%ले पिपिएलले गुमाएको हामी देख्न सक्छौँ सबैभन्दा धेरै गुमाउनेमा। सब इन्डेक्सको कुरा गर्ने हो भने आजको दिनमा तपाईँले हेर्न सक्नुहुन्छ development bank sector 1.66, finance sector 4.17%ले बढेको छ। फाइनेन्स सेक्टरले आज पनि बाजी मारिसकेको छ भने त्यस्तै हामीले हेर्न सक्छौँ म्युचुअल फन्डमा 0.38%ले कमाएको छ, बाँकी अरू सब इन्डेक्सहरूले गुमाएको छ। गुमाउने हो भने झिनो अङ्कले गुमाउनेको मात्रा चाहिँ बढी हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ यहाँनिर। भने अर्कोतर्फ हामीले बुझ्दैछौँ कि बजारको यो अवस्थाबाट अब बजार कता जान्छ र टेक्निकल पाटोमा के होला भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ, जहाँ मार्फत तपाईँले संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टबाट टिकट काट्न सक्नुहुन्छ अनलाइन रूपमा। अब यहाँनिर मार्केटको सबैभन्दा पहिला टेक्निकल पाटो हामी हेर्छौँ। टेक्निकल पाटोमा आजको बजारको अवस्था के छ त भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बजार आज 1980को लेभलमा पुगेर रोकिएको छ, जुन माथि ओपन भएर तल आएर क्लोजिङ भएको हामी देख्न सक्छौँ। बजार सरसर्ती हेर्दा नेगेटिभ देख्न सकिए पनि 0.07 अङ्कले बजार बढेको हो भन्ने कुरा बुझिन्छ। र यहाँनिर हामीले हेर्नै पर्ने कुरा के हो भने मार्केट माथिबाट तल आइरहँदाखेरि जुन 0.23 को लेभल छ त्यो लेभललाई ब्रेक गरेर माथि गएको छ भन्ने कुरा गइसकेको छैन भन्ने कुरा देखाउँछ। त्यो अर्थमा हामी केही समय वेट एन्ड वाच गर्न सक्छौँ। 1994 अथवा 2000 को लेभलभन्दा माथिसम्म मार्केट जानुपर्ने हुन्छ भन्ने कुरा देखिन्छ भने अब यहाँनिरबाट हामीले हेर्ने भनेको मार्केटको अवस्थालाई बुझ्ने हो। मार्केटको अवस्था यदि बुझ्ने हो भने बजारले यो अवस्थाबाट मार्केट बाउन्स हुन्छ कि हुँदैन भन्नेतर्फ हामीले बुझ्नुपर्ने हुन्छ। यो लेभलबाट बाउन्स हुनको लागि अब चाहिँ हामीले केही सेक्टर वाइज यदि हेर्नुहुन्छ भने सेक्टर वाइज केही राम्रो सम्भावना चाहिँ देख्न सकिन्छ भनेर बुझ्न सकिन्छ। इन्डिकेटर वाइज अहिले खासै पोजिटिभ भइसकेको अवस्था छैन, आरएसआई माथितिर जान थालेको छ। त्यसै गरी एमएसिडी पोजिटिभ हुँदै नेगेटिभ एरियामा घट्दो क्रममा देखिएको छ हिस्टोग्राम, त्यो राम्रो पाटो हो भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्ने हुन्छ भने सुपर ट्रेन्ड नेगेटिभ छ, तर स्टोकास्टिक आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ पोजिटिभ वेमा अगाडि बढ्दैछ। त्यसै गरी बोलिङ्गर ब्यान्डले लोवर ब्यान्डलाई छोडेर जुन अप्पर ब्यान्ड छ अप्पर ब्यान्डतर्फ जाँदैछ र मिडल ब्यान्ड जुन छ त्यो रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा बुझिन्छ। तर हामीले इचिमोको क्लाउड यदि हेर्नुहुन्छ भने अहिले पनि नेगेटिभ नै छ, कन्भर्जन लाइनमा आज रेसिस्टेन्ट लिएर बन्द भएको छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको बजारको यो अवस्थाबाट बजार कसरी फर्कन्छ त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बजार यो लेभलबाट फर्के पछाडि हामी बजारको यात्रामा अगाडि बढ्न सक्छौँ, सक्षम हुन सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाएको छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यसरी हेर्दाखेरि बजार केही पोजिटिभ हुन सक्ने सम्भावना छ। यहाँनिर मैले फाइनेन्स सेक्टरको फेरि एकचोटि तपाईँहरूलाई देखाउन चाहन्छु। फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने निरन्तर फाइनेन्स सेक्टर उकालो लागिरहेको हामी देख्न सक्छौँ। आजको दिनमा पनि फाइनेन्स सेक्टरले एकदम बुलिस सेन्टिमेन्ट क्रिएट गर्दै माथितिर गएको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टरको अवस्था यदि हेर्नुहुन्छ भने यहाँनिर मैले अस्ति पनि भनेको थिएँ, फाइनेन्स सेक्टरको जुन 1800 2200 को नेप्से हुँदादेखिको जुन ब्रेकआउट छ त्यो चाहिँ अहिले भएको हामी देख्न सक्छौँ। यो चरणलाई ब्रेकआउट गरिसके पछाडि अब चाहिँ मार्केटले एउटा सम्भावना चाहिँ फाइनेन्स सेक्टरले बुलिस ल्याउन खोजेको अथवा फाइनेन्स सेक्टर बुलिस अवस्थामा रहेको कुरा चाहिँ यसले देखाएको छ भन्ने कुरा बुझिन्छ। यसरी फाइनेन्स सेक्टर बुलिस भइरहँदा बिस्तारै अरू सेक्टरमा पनि बुलिस मोमेन्टम आउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। भनेपछि ओभरअल मार्केटको अवस्था हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर मात्र यस्तो बुलिस सेक्टर छ जुन सबैभन्दा माथि छ भने डेभलपमेन्ट ब्याङ्क पनि हिजो र आज अलिकति डेभलपमेन्ट ब्याङ्क पनि केही बढ्न खोजेको हामी देख्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो मोमेन्टम लिन खोजिरहेको छ भन्ने कुरा बुझिन्छ। हामीले इन्डिकेटरहरू लगाउँछौँ। यस्तो इन्डिकेटरहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ। बेसिक टेक्निकल एनालाइसिसको साथै तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन भएर त्यहाँ तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर पनि आफ्नो ट्रेडिङ स्किललाई डेभलप गर्न सक्नुहुन्छ। आजको लागि भने मैले फेरि पनि भिडियो यति नै गरेको छु। भोलि फेरि भेट्ने नै छु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।